www.laligurans.com।
कथा भन्ने र सुन्ने सबैले चन्दन अक्षता फूल लिएर हात जोड्नु र पण्डितले तलको स्तुति पढ्नु। एम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत्र स्तुवन्ति दैवे स्तवे वर्धे सङ्कल्पद कर्म निदै गरायन्ति एम साङ्गम ध्यानावस्थित तत्र तेन मनसा पश्यन्ति एम योगिनी यस्यान तव बिन्दु सुरासुरगण देवाय तस्थै नमः। श्रीमचन्दन चर्तिचो जवलम्बो शुक्लम्बरा मल्लिका माला अलङ्कृत कुण्डल प्रबिल समुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तक धर रुद्राक्ष माला करा वाग्देवी वज्रामे वसन्तु मे त्रैलोक्य चिरम। मकुकरते वाचक पङ्गुलं यत गिरिम यत क्रिया तमः वन्दे परमाधवं। नमो भगवते तस्तै व्यासामि तेजसे यस्या प्रसादं वक्ष्यामि नारायण कथामिमं। नारायण नरकृत्ये नरचैत्ये नरोत्तम देवी सरस्वती व्यास तत्त्व जय मुदिरे। सबैले पुष्पाञ्जली पुस्तकमा चढाएर वक्ताले कथा भन्न थाल्नु, श्रोताले एकचित्त भएर सुन्नु। नमस्कार, म नेत्र। आज पनि श्री स्वस्थानी परमेश्वरीको 8औं र 9औं अध्याय लिई पुनः लालीगुराँसको स्टुडियोमा उपस्थित भइसकेको छु। अन्तिमसम्म सुनेर हेरेर साथ दिनुहोला। धन्यवाद। अथ अष्टम अध्याय दक्ष यज्ञ विध्वंस। कुमारजी आगे गर्नुहुन्छ। अगस्त्य मुनि विष्णु भगवान सङ्ग्रामबाट अन्तर्ध्यान भएपछि बाँकी बचेका देवता यक्ष गन्धर्व किन्नर दैत्य सबै हाहाकार गरेर 10 दिशातिर भागे। ती परस्परमा भन्दथे, अब दक्ष प्रजापतिको प्राण रहन्न, किनकि नारायण जस्ताको सुदर्शन चक्र मिथ्या भयो। जुन चक्रले विष्णु खडा हुँदा स्वयं शिव पनि टिक्न सक्दैनथे। यस्ता नारायण पनि भागे। अब हाम्रो शुद्ध पराक्रमले के होला त? तस्मा अब आफ्नो प्राण रक्षा गर्नु नै उचित हो भन्दै 10 दिशा भागे। नारायण सहित देवता यक्ष गन्धर्व नाग आदि आफ्नो जीवन बचाई भागेका देखि वीरभद्रले नागले झैँ निश्वास फेरि वर्षाकालको मेघ गर्जे झैँ गर्जी तत्काल दक्षको टुप्पी समाति भूमिमा ढलाई बोध गराए। हे पापिष्ट दक्ष, तैँले महादेवको के अनेक निन्दा गरिस, आफ्नी छोरीको हत्या गरिस। त जस्तो पापी यस संसारमा खोजे पनि पाइन्न। त्यो बौला हो, त्यसलाई नडाके मलाई के होला भनी त्रिलोकमा ईश्वरको निन्दा गरिथिस्। अब यस बखतमा तेरो रक्षाका ज्वाइँहरू कता गए? तिनीहरूको सहायता मागी आफ्नो प्राण बचा। तेरो यज्ञ बिना शङ्कर नै पुरा गरून्। अब तँलाई पनि यस यज्ञमा होम्न सके हामीलाई सन्तोष होला भनी अनेक तरहले बोध गराई दक्ष प्रजापतिको शिर काटेर अग्निकुण्डमा होमिदिए। यस प्रकारले दुष्ट संहार गरेको देखि नन्दी भृङ्गी चतुर्षष्ठी योगिनी भूत प्रेत विषमज्जर र महाकालीले आदिले प्रसन्न भई शिव निन्दन दक्ष प्रजापतिको नाश गरौँ। धन्य धन्य वीरभद्र, तिमी समान वीर यस संसारमा हुन दुर्लभ छ भनी स्तुति गरे। त्यसपछि दक्ष प्रजापतिकी स्त्री बिरनीले आफ्ना पतिको शिर एकै कुण्डमा होमिदिएको देखेर अत्यन्त अधैर्य भई ठुलो हावा चल्दा केराको थाम ढले झैँ पृथ्वीमा ढली मूर्छा परिन्। केही बेरमा चेष्टा आयो र शोक गर्न थालिन्, हे नाथ, मलाई यस अवस्थामा अनाथ तुलाई कता गयो? जगदीश्वर महादेवलाई यज्ञमा नडाक्दा यस्तो भयो। हे बुध, व्यर्थको अभिमान मनमा लिएर शिवको निन्दा गर्दा आफू मृत्युमा प्राप्त भयौँ। मेरो यो गति भयो भनी अनेक प्रकारले शोक गरेर वीरभद्रसित प्रार्थना गरिन्, हे ईश्वर, मेरा पति दक्ष प्रजापति अज्ञानी ते मूढ र अभिमानी पनि हुन्। तिनलाई कुनै चेष्टा पनि थिएन। यस्ता मूढले नाश गरेको हजुरको के कृति होला? मलाई विधवा नतुल्याई स्वामी वरदान दिनुहोस्। हे वीर, आफ्नो सृष्टि आफैले संहार गर्नु अनुचित हो। सृष्टि स्थिति संहार गर्ने महारुद्र पनि तिमी, महादेव पनि तिमी। यदि मध्ये अन्त्य नभएका ब्रह्मा विष्णु शिवले शिव जे भने पनि तिमी नै हौ। हे भक्त।
वत्सल मेरो मुख हेरी मेरा स्वामीको सबै अपराध क्षमा गरेर जीवनदान दिई मलाई सौभाग्यवती बनाउनुहोस् भनेर स्तुति गरेको इन्द्रादि देवताहरूले सुनि आकाशबाट पुष्पवृष्टि गरी हे वीरभद्र, दक्ष प्रजापतिलाई जीवनदान दिई बिरानीलाई सन्तोष दिनुहोस् भनी आकाशवाणी गरे। देवताहरूको यस्तो आग्रह गरेको र बिरनीको चिन्तित अनुहार देखेर मनमा करुणा उत्पन्न भयो र बिरनीतर्फ हेरी वीरभद्रले भने, हे बिरनी, तिम्रो स्तुतिदेखि म प्रसन्न भएँ र तिमीलाई स्वामी वर दिन्छु, तर तिम्रो स्वामीको शिर मैले अघि नै अग्निकुण्डमा होमिसकेँ। अब यज्ञमा बलि दिएको बोकाको शिर जोडेर जीवित पारिदिन्छु, किनकि दक्षले जगदीश्वरको साह्रै निन्दा गर्यो, अत यो पशु हो, त्यसैले पशुकै टाउको जोडिदिन्छु। यस्तो वीरभद्रको वचन सुनि बिरनीले हुन्छ भनी अञ्जली जोरी उभिरहिन्। अनि वीरभद्रले यज्ञशालाबाट बोकाको टाउको मलाई मगाई पछिल्लोतिर मुख फर्काएर जोडी दक्ष प्रजापतिलाई जियाइदिए। दक्ष प्रजापति जीवित भएपछि बिरनीले मनमा सन्तोष मानी छागमुख अर्थात् बोकाको टाउको भएका स्वामी सहित भई वीरभद्र र महाकालीलाई दण्डवत प्रणाम गरी आफ्नो घर गए। यता वीरभद्र र महाकाली पनि देवता यक्ष गन्धर्व किन्नर आदिको संहार गरी दक्षको यज्ञ विध्वंस पारी नन्दी भृङ्गी चतुर्षष्ठी योगिनी भूत प्रेत प्रथम गण समेत त्यहाँबाट अन्तर्ध्यान भई कैलाशमा पुगी शिवजीलाई दण्डवत प्रणाम गरेर हे ईश्वर, हजुरको आज्ञा अनुसार दक्षको यज्ञ विध्वंस पारी देवता यक्ष गन्धर्व किन्नर र उनका समस्त रक्षक मारी दक्षको शिर छुट्याई अग्निकुण्डमा होमेपछि उनकी स्त्री बिरानीले आफ्ना स्वामी मरेको देखि साह्रै दीन भावले विलाप गर्न लागिन्। त्यो देखेर मैले अग्निकुण्डमा बलिदिएको बोकाको टाउको ल्याएर पछाडि मुख फर्काई जोडेर दक्ष प्रजापतिलाई जिलाई आएँ भनी बिन्ती गरे र महादेव प्रसन्न भई हे वीरभद्र, हे महाकाली, तिमीहरू धन्य रहेछौ, म प्रसन्न भएँ। यति भनी ती दुवैलाई आफ्नो शरीरमा लीन गराए। त्यसपछि महादेवले प्राणप्रिय सतीलाई सम्झी दक्ष प्रजापतिको यज्ञ गरेको स्थानमा पुगेर हेर्दा अग्निकुण्डमा सुतिरहेकी सतीदेवीलाई देखि हा सती, कैलाश शून्य तुलाई मलाई एक्लै छोडेर कता गयौ भन्दै साह्रै नै अधैर्य भई वृक्ष ढले झैँ भूमिमा लडी मूर्छा परे। केही बेरमा चेत आयो र हे प्यारी, अब मैले यस संसारमा बाँच्नु पनि व्यर्थ भयो। मलाई एक क्षण पनि एक्लै नछाडी मेरै मुखाञ्जली बसेर मैले भनेका कथा पुराणहरू सुन्दथ्यौ। मेरो वचन नमान्दा तिम्रो यो गति भयो। म यसै स्थितिमा पुगे भन्दै मुड्कीले छाती ठोकी वर्षाकालमा आकाशबाट पानी झरे झैँ मोतीका दाना जस्ता आँसुका ढिक्का खसाली फेरि विलाप गर्न लाग्नुभयो। हे प्रिय, म कतै गएर आउँदा सुनको कमण्डलुली गोडा धोइदिन आउँथ्यौ। हे प्यारी, मेरो खाने वस्तु भनेर विषभाङ धतुरो मेरो स्वामीको खाने वस्तु भनेर जतन गरी राख्दथ्यौ। अब को राखिदेला? तिमी बिना मेरो चित्त कसरी स्थिर रहला? यसरी भन्दै कहिले काखामा लिने, कहिले अङ्कमाल गर्ने, कहिले मही खाने, कहिले छातीमा हात राख्ने, कहिले सतीदेवीको हात समाई आफ्नो छातीमा राख्ने, यसरी अनेक प्रकारका शोक गरी देवी सतीदेवीको मृत शरीर पिठ्युमा बोकी बौलाहा जस्तै भएर पृथ्वी भ्रमण गरी हिँडे। महादेव पीठमा बोकेकी हुनाले गलित वा दुर्गन्ध केही भइनन्, केवल निदाएकी जस्ती भइरहिन्। इति श्रीस्कन्दे केदारे खण्डे माघ माने कुमारागते संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथा दक्ष प्रजापति दक्ष यज्ञ विध्वंस वन नाम अष्टम अध्याय। अथ नवमो अध्याय सती अङ्गपतन। कुमारजी आगे गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि इन्द्रादि समस्त देवताहरू महादेवले सतीदेवीलाई यसरी पिठुमा बोकेर पृथ्वी भ्रमण गरेको हिँडेको देखि वैकुण्ठ गएर विष्णु भगवानसित बिन्ती गरे, हे परमेश्वर, महादेवले शोक गरेको देखेर दुखी नहुने, यो समस्त ब्रह्माण्डमा एउटा पनि जीव पाइने छैन। हजुरकोले यो ब्रह्माण्डको रचना गर्ने र शिवजीले रक्षा गर्ने हो। हजुर दुईले नगरे विश्वको सुरक्षा अरू कसले गर्ला? यस बखतमा शिवजी दक्षको यज्ञबाट सतीदेवीलाई पीठमा बोकेर पृथ्वी भ्रमण गरिरहेका छन्। जबसम्म सतीदेवीको मृतदेह रहला तबसम्म शिवजी भ्रमण गरिरहनेछन्। अब हजुरको मायाले माखा वा झिङ्गा सृष्टि गरी औँसा वा किरा पारी सतीदेवीको अङ्ग लगाएर पतन गराइदिनुहोस्। सकल देवताको यस्तो बिन्ती सुनि विष्णु आज्ञा हुन्छ, हे देवता हो, तिमीहरूको कल्याणका लागि म आफ्नो मायाको झिङ्गा उत्पन्न गरी औँसा पारी सतीको देह गलाई पतन गराउँला।
त्यसमा शङ्का नगरे अब तिमीहरू अमरावती जाओ। भगवान विष्णुको यस्तो आश्वासन पाएपछि देवताहरू हवस् भनी विष्णुलाई दण्डवत प्रणाम गरी आफ्ना लोकतर्फ फर्के। अनि विष्णु भगवानले आफ्नो मायाद्वारा झिङ्गा उत्पन्न गरी अंश पारिदिए। अनि सतीदेवीको शरीर टुक्रा टुक्रा भएर पतन भयो। जहाँ जहाँ अङ्ग पतन भयो त्यहाँ त्यहाँ एक एक पीठ उत्पन्न भयो। त्यही त्यही ब्रह्माजीले एक एक स्वयम्भू लिङ्ग उत्पन्न गराए। सबभन्दा पहिले नेपालमा गुह पतन भयो। नेपाल पीठ गुहेश्वरी देवी चन्द्रघण्टा योगिनी सिद्धेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा इन्द्रादि देवता आई तपस्या गरे। ईश्वरी प्रसन्न भई सत्य त्रेता द्वापर कलि यी चारै युगमा देवताकै नामले प्रख्यात भए भनी वरदान दिन। फेरि वाराणसीमा पुग्दा शिर पतन भयो। वाराणसी पीठ विशालाक्षी देवी सङ्कट योगिनी विश्वेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा गन्धर्वहरू आई नाचगानद्वारा तपस्या गरे। ईश्वरी प्रसन्न भई वाक्य सिद्धि हुने वरदान दिन। फेरि काम रूपमा पुग्दा छाती पतन भयो। काम रूप पीठ कामाख्या देवी कृति योगिनी चक्रधरेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा यक्षगण आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर स्वर्ग मर्त्य पाताल सदा यक्षगणका नामले विख्यात हुनेछौ भनी वरदान दिन। फेरि पौरबन्धनमा गएर दाहिने कान पतन भयो। पौरबन्धन पीठ अम्बिका देवी चन्द्र बेगा योगिनी धनेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा दैत्यगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई देवगणलाई जित्न सके भनी वरदान दिन। फेरि काश्मीरमा गई जिब्रो पतन भयो। काश्मीर पीठ शारदा देवी घोरघण्ड योगिनी श्रमाधारेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा किन्नर गण आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर इच्छा सिद्धि हवस् भनी वरदान दिन। फेरि कजौजमा पुगी अङ्गको छाला पतन भयो। कन्याकुञ्ज पीठ सफला देवी झम्केश्वरी योगिनी र दुग्धेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा रावण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई देवलोक जित्न सकोस् भनी वरदान दिन्। फेरि पूर्णागिरीमा गई बायाँ कान पतन भयो। पूर्णागिरी पीठ पूर्णदेवी कपाला कुण्डला योगिनी र चन्द्रेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा गन्धर्वहरू आएर नाचगान गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई इन्द्रका साथमा नाचगान कहिले नचुके भनी वरदान दिन। फेरि अस्पताल अस्तातकमा पुग्दा दाहिने हात पतन भयो। अस्तातक पीठ कृतेश्वरी देवी एकाक्षी योगिनी निद्रापतेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा राधिका गण आएर तपस्या गरे। ईश्वरी प्रसन्न भए तिमीहरूको सदैव कृष्ण दाहिने अनुकूल रहुन् भनी वरदान दिन। फेरि चामुण्डा चलमा गई बाहु पतन भयो। चामुण्डा चल पीठ पुकम्बी योगिनी चामुण्डा देवी र इच्छा विरुकेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा नारद मुनि आएर तपस्या गरे। ईश्वरी प्रसन्न भए तिम्रो वाक्य सिद्धि होस् भनी वरदान दिन। फेरि एकावीरमा पुग्दा बायाँ हात पतन भयो। एकावीर पीठ सिद्धेश्वरी देवी सिद्ध योगिनी दुग्धेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा कर्णवीर आदि श्मशान आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई सम्पूर्ण मृतकको दाह गर्न सके भनी वरदान दिन। फेरि कामरोष्ठमा पुग्दा घाँटी पतन भयो। कामरोष्ठ पीठ कामिनी देवी महाकालेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा लक्ष्मी आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई सृष्टि स्थान हुन सके भनी वरदान दिन। फेरि त्रिश्रेतमा पुगेर मलद्वार पतन भयो। त्रिशत पीठ महाकालेश्वरी देवी विकट दन्त योगिनी त्रिपुरेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा यमराज आएर नाना उपचारले पूजासहित तपस्या गरे। ईश्वरी प्रसन्न भई ब्रह्माजीको सृष्टि संहार गर्न सके भनी वरदान दिन। फेरि कैलाश पर्वतमा पुगेपछि दाहिने पाउ पतन भयो। कैलाश पीठ पार्वती देवी अम्बिका योगिनी विश्वेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा ब्रह्मा आएर अनेक स्तुति सहित तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन् र ब्रह्माले तिनै लोकमा सृष्टिकर्ता हुन पाऊँ भनी वरदान मागे। ईश्वरी प्रसन्न भई तथास्तु भनी वरदान दिन्। फेरि भृगी क्षेत्रमा पुगी उपतल्लो दाँत पतन भयो। भृगी पीठ शारदा देवी ब्रह्मदा योगिनी सत्येश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा धर्मदत्त राजा आएर योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भई तिमीहरूलाई कहिले कसैले जित्न नसकुन् भनी वरदान दिनु। फेरि चन्द्रपुरमा गएर दक्षिण नेत्र पतन भयो। चन्द्रपुर पीठ चन्द्रदेवी सिद्धा योगिनी प्रकाशेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस पुण्यभूमिमा 10 दिक्पाल आएर तपस्या गरे। ईश्वरी प्रसन्न भए तिमीहरू आफ्ना दिक स्थितिमा रहन सके भनी वरदान दिन फेरि केदारमा गएर देब्रे हात पतन भयो। केदार पीठ केदारेश्वरी देवी चामुण्डा योगिनी कोटेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस सिद्ध भूमिमा एकादश रुद्र आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् र एकादश रुद्रले हामीहरूको तेज समान रहोस् भनी मागे। ईश्वरी तथास्तु भनी वरदान दिन फेरि श्रीपीठमा पुग्दा त तालु पतन भयो। श्रीपीठ कमलादेवी भद्र योगिनी कमलेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस सिद्ध भूमिमा अष्टवसु बासु आएर षोडशोपचारले पूजा र तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान लियो भनिन्। अष्टवसुले हामीहरूको भाग्य सिद्धि होस् भनी मागे। ईश्वरले तदास्तु भनी फेरि तदास्तु भनिन्। फेरि एकावीरमा गएर नाभि पतन भयो। एकावीर पीठ एकावीरा देवी गोरक्षा योगिनी हाटकेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस पुण्यभूमिमा नागहरू आएर नाना रत्न मणिमणि गे चढाई पूजा र तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। नागहरूले सप्तपातलको अधिपतित्व प्राप्त होस् भनी मागे। ईश्वरीले तदास्तु भनिन्। फेरि जालन्धरमा पुगेर तल्लो ओठ पतन भयो। जालन्धर पीठ जालपा देवी ज्वालामुखी योगिनी पिचासेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस सिद्ध भूमिमा कामधेनु गाई आई नित्य दुध अर्पण गरी तपस्या गरी ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। कामधेनुले मेरो दुध दही घिउ मलमूत्र सधैँ पवित्र मानियोस् भनी मागिन्। ईश्वरीले तदास्तु भनिन्। फेरि कुशलान्तमा पुगेर कपालका केश पतन भए। कुशलान्त पीठ भूत घण्टा योगिनी क्षीरेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस मुचे भूमिमा अश्विनादि 27 नक्षत्र आएर भक्तिना साथ तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान लियो भनी नक्षत्रले ज्योतिष शास्त्र हाम्रो अधीनमा रहनु भनी मागे। ईश्वरले तदास्तु भने। फेरि मल्लवीरमा पुगेर बायाँ पैतला पतन भयो। मल्लवीर पीठमा काली देवी कराला योगिनी भूपालेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस द्वादशादित्य आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। द्वादशादित्यले हामी 12 महिनामा अधिपति रहौँ भनी मागे। ईश्वरी तदास्तु भनी वरदान दिन फेरि देवकोटमा पुगेर बायाँ घुँडो पतन भयो। देवकोट पीठ भद्रक्षी देवी ललिता योगिनी र मातेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस पुण्यभूमिमा मेषादि 12 राशि आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। राशिहरूले मनुष्यहरू हाम्रा अधीनमा रहनु भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि गोकर्णमा पुगेर बायाँ कान पतन भयो। गोकर्ण पीठ भैरवी देवी एकजङ्ग योगिनी योगेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस सिद्ध भूमिमा विष्कुम्भदी योगहरूले ठुलो कष्ट सहेर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। ती योगहरूले ज्योतिष शास्त्र हाम्रा अधीनमा रहनु भनी मागे। ईश्वरले तदास्तु भनिन्। फेरि अष्टहासमा पुगेर तल्ला दाँतहरू पतन भए। अष्टहास पीठ भ्रामरी देवी शङ्करधारा योगिनी स्वत भूतेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस सिद्ध भूमिमा बागमती आदि नदीहरू आएर जल चढाई भक्तिपूर्वक तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन् र बागमती आदि नदीहरूले हामीमा भुक्ति मुक्ति दिने अधिकार होस् भनी मागे। ईश्वरीले तदास्तु भनी वरदान दिन फेरि मातुलेश्वरमा पुगेर दाहिने स्थान पतन भयो। मातुलेश्वर पीठ योगेश्वरी देवी पिङ्गला योगिनी बुधराधेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस पुण्यभूमिमा आई कश्यपादि ऋषिहरूले तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। ती ऋषिहरूले चारै वेद हाम्रो अधीनमा रहन् भनी मागे। ईश्वरीले तदास्तु भनिन्। फेरि विश्वमा पुगी बायाँ स्थान पतन भयो। विश्वपीठ भुवनेश्वर देवी भुवन योगिनी कृष्ण वर्णेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस सिद्ध भूमिमा श्रीकृष्ण आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। श्रीकृष्णले तिनै लोकमा स्त्रीहरू मलाई देखेर मोहित हुन् भनी मागे। ईश्वरले तदास्तु भनी वरदान दिने। इति श्रीखण्डे केदारखण्डे माघ माधे कुमार अगस्त्य सम्पादे श्री स्वस्थानी परमेश्वरी व्रत कथा सती देवी अङ्गपतन नाम नमो अध्याय।